नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया छन् तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हाम्रो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। मिनबहादुर गुरुङको बयान, ललिता निवासको जग्गा किनेको हो सरकारी भन्ने थाहा थिएन। किर्तेमा बालवाला न्यायाधीश विरुद्ध पनि मुद्दा चलाउनु पर्ने सीआईबीको राय। हक अधिकार माग्दा थुनिएका थारूहरूलाई जेलमुक्त गरियो सांसद चौधरी। समीक्षा अधिकारीको अस्ट्रेलियाको भिसा रद्द। चुरियामाई बस दुर्घटनामा 7 जना मृतकको शनाखत, 6 जना भारतीय नागरिक। इन्जिनियरिङको शुल्क वृद्धि विरुद्ध नेवी संघका नेता अमरण अनसनमा। काङ्ग्रेस रूपान्तरण अभियानले भन्यो प्रहरी अधिकारीको सरुवाले निष्पक्ष छानबिनमा गम्भीर प्रश्न। गोरु गाई काटेर मणिपुरमा जस्तै जातीय धार्मिक युद्ध गराउन खोजिँदैछ दीपक बहादुर सिंह। संसद विकास कोषमा सर्वोच्चको आदेश न्यायिक सक्रियता हो काङ्ग्रेस प्रमुख सचेतक। टिकापुर घटनाको सम्झनामा थारू समुदायले मनाए विद्रोह सभा। त्रिवीमा शिक्षक र कर्मचारी खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्न अनेरा सभीको माग। स्वार्थ समूह हाबी हुँदा सञ्चार मन्त्रालयमा कानुन बनाउन समस्या भयो मन्त्री शर्मा। विद्यालय व्यवस्थापन समिति विघटन गर्ने काठमाडौँ महानगरको निर्णय विरुद्ध सर्वोच्चमा रिट। किर्तिपुरको बस्तीमा पसेको चितुवा नियन्त्रणको प्रयास असफल। कालीमाटी बजारले 2 दिनपछि बल्ल प्याजको भाउ तोक, भारतबाट आयात सुरु। मन्त्री परिषदमा पेश हुने प्रस्तावमा कसरी अविश्वास गर्नु डाक्टर बाबुराम भट्टराई। एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइनका लागि धादिङमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु। 31.5 अङ्कले घटेर सेयर बजार रातम्बे 1 अर्ब 55 करोड रुपियाँको कारोबार। 2 दिनदेखि कर्णालीमा हवाई उडान अवरुद्ध। प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2 लाख रुपियाँ ठगी गर्ने व्यक्ति काठमाडौँबाट पक्राउ। एक महिनामा 100 भन्दा बढीलाई सर्पदंश। र डडेलधुरामा महाकाली नदीले सतर्कता तह पार गर्यो। अब समाचार विस्तारमा। भाटभटनी प्रणालीका सञ्चालक मिनबहादुर गुरुङले ललिता निवास क्याम्पभित्रको जग्गा भाटभटनी डेभलपमेन्ट कम्पनी प्रणालीको नाममा खरिद गरेको बताएका छन्। तर जग्गा खरिद गर्दा त्यो सरकारी भएको आफूलाई थाहा नभएको बताएका छन्। आफू र आफ्नो परिवारका सदस्यका रूपमा समेत जग्गा खरिद गरेको र कतिपय विभिन्न व्यक्तिलाई बिक्री गरिसकेको भन्दै उनले भनेका छन्, म मेरो परिवारका सदस्य र कम्पनी समेतको स्वामित्वमा करिब 24 रोपनी जग्गा बाँकी छ। खरिद गरेको जग्गाको मूल्य चुक्ता गरेर सरकारलाई नियमअनुसार बुझाउनु पर्ने राजस्व बुझाई मेरो नाममा खरिद गरेर लिएको हुँ। उनले कम्पनीका सञ्चालकहरूमा आफू श्रीमती सावित्रा गुरुङ, रामकुमार सुवेदी र शोभाकान्त ढकाल रहेको बताएका छन्। सुवेदी र ढकाललाई सीआईबीले ललिता निवास जग्गा प्रकरणको मुख्य नायिका मध्ये मानेको छ। गुरुङलाई पनि सुवेदी र ढकालको निकट व्यक्ति भन्दै सीआईबीले यो प्रकरणमा मुख्य व्यक्ति मध्येको भनेको छ। ललिता निवास क्याम्पभित्रको सरकारी जग्गाहरू हाल साबिक भए पश्चात विभिन्न जग्गा धनीहरूसँग हामीले कम्पनीको नाममा समेत खरिद गरेका थियौँ। उनले भनेका छन्, मैले र मेरो परिवारका सदस्यले जग्गा खरिद गर्दा सरकारले जारी गरेको लाल पूर्जा हेरेर मालपोत कार्यालय दिल्ली बजारमा मोटर श्रोता भिडाएर जग्गा धनीलाई रकम भुक्तानी गरी खरिद गरेका हौँ। जग्गा खरिद गर्दा आफूहरूलाई त्यो सरकारी हो भन्ने थाहा नभएको भनेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा उनलाई 12 असारमा पक्राउ गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि उनी प्रतिवादी थिए। उनी 2077 माघमा विशेष अदालतबाट 2 करोड रुपियाँ धरोटीमा छुटेका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको जग्गा किर्ते गर्ने काममा एक बालवाला न्यायाधीश समेत संलग्न भएको निष्कर्ष निकालेको छ। ब्युरोले तयार पारेको अनुसन्धान प्रतिवेदनको रायमा तत्कालीन उपसचिव एवं हाल जिल्ला न्यायाधीश रहेका विनोद कुमार गौतममाथि अनुसन्धान गरेर सरकारी छाप दस्तखत किर्तेको अभियोगमा मुद्दा चलाउन न्यायाधीशमा सिफारिस गर्नुपर्ने राय छ। त्यति बेला कानुन समूहको उपसचिव रहेका गौतम हाल जिल्ला न्यायाधीश छन्। सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको सीआईबीको प्रतिवेदनमा भनिएको छ। प्रस्तुत कसुरमा गौतम समेत प्रत्यक्ष संलग्न रहेको देखिएकोमा निज न्यायाधीशको हैसियतमा बहाल रहेको अवस्था हुँदा आवश्यक कारबाहीको लागि न्याय परिषदमा लेखी पठाउने त्यस कार्यालयबाट निर्णय गरी पाउन अनुरोध गरिएको छ। प्रधानमन्त्री कार्यालय विस्तार एवं सरकारी जग्गा सट्टा भर्नाको निर्णय हुँदा गौतम भौतिक पूर्वाधार तथा निर्माण मन्त्रालयको एन नियम शाखाको उपसचिव थिए। भूमि सुधार मन्त्रालयले मोही सम्बन्धी प्रस्ताव अघि बढाउनु पर्नेमा भौतिक योजना तथा निर्माण मन्त्रालयबाट जग्गा सट्टा भर्ना मोही व्यवस्थापनको निर्णय भएको थियो।
नेपाली कांग्रेसका सांसद तेजलाल चौधरीले हक अधिकार माग्दा थुनिएका र राज्यसँग लुकीछिपी बाँच्नु बाध्य बनाइएका थारूलाई उन्मुक्ति दिनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद चौधरीले अधिकार माग्दा थुनिएका थारूहरूलाई जेलमुक्त गर्नुपर्ने र फरार घोषणा गरिएकाहरूलाई उन्मुक्ति दिनुपर्ने माग गरेका छन्। भदौ 7 गते टिकापुर घटना भएका 8 वर्ष पुगेको छ, तर अहिले धेरै थारूहरू जेल जीवन बिताइरहेका छन् भने कोही अरू केही देशभित्र र बाहिर लुकीछिपी बस्न बाध्य छन्। म सबै थारूहरूलाई उन्मुक्तिका लागि आग्रह गर्दछु, किनकि थारू आन्दोलन आफ्नो हक अधिकारको लागि विशुद्ध राजनीतिक आन्दोलन थियो। थारूहरूले राज्यबाट भएको दमन र विभेद विरुद्ध आवाज उठाएर अधिकार माग्दा भएको घटनालाई सरकारले अपराधीकरण गर्ने प्रयास गरेको उनको भनाइ छ। थारूहरूले आफ्नो हक अधिकार र पहिचानको लागि आन्दोलन गरेका थिए, त्यसलाई त्यही रूपमा बुझ्न आवश्यक छ। त्यसकारण थारूहरूले अहिले पनि राज्यबाट दमन र विभेद भोगिरहेका छन्। यसको समाधान भनेको राज्यले थारूलाई अधिकार दिनु हो कि फेरि थारूहरू जुर्मुराएर आन्दोलनमा उत्रिनुपर्ने हो। त्यसकारण थारूहरूलाई जेलमुक्त गरियोस्, उनले भने। अस्ट्रियाले गायिका समीक्षा अधिकारीको भिसा रद्द गरिदिएको छ। अस्ट्रेलिया सरकारको डिपार्टमेन्ट होम अफेयर्सको वेबसाइटमा बेभो चेक गर्दा समीक्षाको यसअघि लागेको एक वर्षको भिसा देखिएको छैन। यसको अर्थ उनको भिसा रद्द भएको पुष्टि हुन्छ। होम अफेयर्सले केही दिन अघि समीक्षाको नाममा रहेको अस्ट्रेलियाको सब क्लास 408 भनिने भिसा रद्द गरिदिएको हो। उनले भिसा रद्द किन भयो यसको कारण भन्ने अलग छ। गत वर्षको फागुन महिनामा सिडनीमा आयोजित एक कार्यक्रमका लागि समीक्षा त्यहाँ पुगेकी थिइन्। त्यो बेलामा समीक्षाले उमेर 18 वर्ष नपुगेको कारणले उनले केयरटेकरको रूपमा आफ्नी दिदीलाई समेत लगेर गएकी थिइन्। त्यसपछि समीक्षा नेपाल फर्किए पनि दिदी चाहिँ अस्ट्रेलियामै बसिन्। यसको केही महिनापछि पुनः अस्ट्रेलिया जान लाग्ने क्रममा अर्का एक केयरटेकरको लागि भिसा अप्लाई गरेकी थिइन्। यो बेला पनि समीक्षाको उमेर 18 वर्ष पुगेको थिएन। यो बेलामा केयरटेकरको भिसा लागेन। साथै समीक्षाको भएको एक वर्षको भिसा पनि रद्द भएको देखिएको छ। उनको भिसा के कारण रद्द भएको खुलेको छैन, तर रजिस्टर माइग्रेन्ट एजेन्टका अनुसार यस्ता भिसा रद्द हुनुमा केही कारण छन्। ब्रिस्बेन स्थित रजिस्टर माइग्रेन्ट एजेन्ट नारायण कोइरालाले मापदण्ड पूरा नगरेको बेला यस्ता भिसा रद्द भएको हुन सक्ने बताएका छन्। यस्तो व्यक्तिले पुनः अप्लाई गर्दा 3 वर्षसम्म रोक लाग्न सक्ने उनको भनाइ छ। बाह्रको जितपुर सीमा र उपमहानगरपालिका 22 चुरियामाईमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा मृत्यु भएका 7 जनाको शनाखत भएको छ। काठमाडौँबाट मोहत्तरीको लोहारपट्टि जाँदै गरेको मधेस प्रदेश 03 00001 ख 7994 नम्बरको बस बुधबार राति करिब 1 बजेको समयमा दुर्घटना भएको हो। उक्त दुर्घटनामा मृत्यु हुनेमा 6 जना भारतीय नागरिकहरू र 1 जना नेपाली रहेका छन्। भारतको राजस्थानका 37 वर्षीय बहादुर सिंह, 60 वर्षीय सत्यवती, 70 वर्षीय राजेन्द्र चतुर्वेदी, 65 वर्षीय श्रीकान्त चतुर्देवी, 63 वर्षीय वैजन्ती देवी, 65 वर्षीय मीरा देवी र एकजना मोहत्तरीको लोहरपट्टि 5 का 41 वर्षीय विजयलाल पण्डित रहेका छन्। दुर्घटनामा घाइते भएका अन्य 17 जनाको हेटौडाका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अवस्था सामान्य भएका केहीको भने उपचारपछि डिस्चार्ज भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि बसका चालक फरार छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक इन्जिनियरिङ बीईको शिक्षण शुल्क बढाएको विरोधमा नेविसंघका नेता अमरण अनसनमा बसेका छन्। पुल्चोक क्याम्पसमा 2 दिनदेखि इकाइ सभापति सुलभ चापागाई अमरण अनसन बसिरहेका छन्। बीईको शिक्षण शुल्क 3,18,000बाट बढाएर 7,77,000 पुर्याइएको छ। अवैज्ञानिक र असान्दर्भिक शुल्क वृद्धि भएको भन्दै डिन कार्यालय अगाडि चापागाई अमरण अनसन बसेका छन्। शुल्क वृद्धिले इन्जिनियरिङ अध्ययनप्रतिको रुचि घट्ने विद्यार्थीहरूको तर्क छ। अध्ययनका लागि विदेशी नै विद्यार्थीहरूलाई आकर्षित गर्न शुल्क घट्नुपर्नेमा उल्टै शुल्क वृद्धि गरेर विद्यार्थीलाई विदेश जान बाध्य पारिएको विद्यार्थीको भनाइ छ। पुल्चोक क्याम्पसमा 4 वर्ष अघिदेखि सुरु गरिएको नयाँ संकाय केमिकल तथा एरोस्पेस इन्जिनियरिङको पढाइ शुल्क अनुसार गुणस्तरयुक्त नभएको नेवी संघले जनाएको छ। इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत पुल्चोक, थापाथली, पोखरा, धरान र चितवनमा आङ्गिक क्याम्पसहरू छन्। शुल्क वृद्धिको नेवी संघ, अनेरा सेभ्यू, अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनले विरोध गरिरहेका छन्। नेपाली कांग्रेस रूपान्तरण अभियानका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका प्रहरी अधिकृतको सरुवाप्रति आपत्ति जनाएका छन्। भ्रष्टाचार काण्डमा अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूलाई अस्वाभाविक रूपमा सरुवा गरिनु निष्पक्ष छानबिनमाथि नागरिक तहमा गम्भीर प्रश्न उठेको उनीहरूले विज्ञप्ति मार्फत जनाएका छन्। नागरिक तहमा भएको आशंकाबाट राज्य पन्छिन नमिल्ने उनीहरूको धारणा छ। 1 भदौमा बसेको मन्त्री परिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल ग्यावाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी डाक्टर मनोज केसीको सरुवा गर्यो। गृह मन्त्रालयले काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीको पनि सरुवा गरेको छ। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानका अगुवा नेताहरू मधु आचार्य, डाक्टर गोविन्दराज पोखरेल, गुरुराज घिमिरे, रञ्जित कर्ण, देवराज चालिसे, भूपेन्द्र जङ शाही, भरत बहादुर खड्का र सुभाष लोहनीले विज्ञप्ति निकालेर प्रहरी सरुवाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल सुधार नहुनुमा अनियन्त्रित भ्रष्टाचार भएको उनीहरूको निष्कर्ष छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद दीपक बहादुर सिंहले राष्ट्रिय जनावर गाई काटेर भोज भतेर गरेर मिडियामा समेत देखाउन थालेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद सिंहले सो घटना कुनै तत्त्व वा बाहिरी शक्तिको प्रभावमा भएको आशंका व्यक्त गर्दै यो घटनाबारे सरकारले एक शब्द बोल्न नसकेको टिप्पणी गरेका छन्। सांसद सिंहले भने, यदि यही न्युमा धार्मिक द्वन्द्व, जातीय द्वन्द्व भयो भने के हुने होला? कसैले हामी माननीयहरूले पनि यसप्रति सोचेका छैनौँ। सरकारले संविधान अनुसार अघि बढाउनुपर्छ। हिजोका दिनमा तपाईँहरूले जे संविधान बनाउनु भएको थियो त्यो अनुसार कानुन लागू गर्नुहोस्। भारतमा पटक पटक धार्मिक द्वन्द्व भएको हामीले पटक पटक देखिरहेका छौँ। जातित्व द्वन्द्व भइरहेको छ। उनले भारतको मणिपुरमा जातीय धार्मिक द्वन्द्व भएको बताउँदै नेपालमा पनि त्यही अवस्था ल्याउन खोजेको हो भन्दै प्रश्न गरेका छन्। यदि नेपालमा पनि यस्तै द्वन्द्व भयो भने के हुन्छ भन्ने बारे सांसदहरू र सरकारले केही नसोचेको भन्दै खतरा रहेको बताएका छन्। उनले गाई गोरु काट्नेमाथि नेपाल कानुन अनुसार कारबाहीको माग गरेका छन्। सरकारमा सुन तस्करी र सरकारी जग्गा हत्याउनेतिर मात्र सरकार लागि परेको भन्दै यदि नेपालमा जातीय युद्ध भयो भने माओवादी जनयुद्धको भन्दा धेरै नेपाली मारिने अवस्था सिर्जना हुनतर्फ ध्यानाकर्षण गराएका छन्। त्यो हुन नदिनका लागि सांसदहरू सचेत हुनका लागि उनले आग्रह गरे। उनले नेपाली सेनाको संख्या घटाउन नहुनेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद विकास कोषको बजेट कार्यान्वयनमा रोक लगाउने सर्वोच्च अदालतको आदेशको विरोध गरेका छन्। सर्वोच्चको आदेश न्यायिक सक्रियता भएको र यसले प्रकारान्तरमा संसदीय व्यवस्थालाई कमजोर बनाउने उनको दावी छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक लेखकले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आफ्नो सीमा बसेर काम गर्नुपर्ने बताएका छन्। यो सीमारेखा उल्लङ्घन गरे अर्काको सीमामा प्रवेश गर्दा शक्ति पृथ्वीकरणको सिद्धान्त उल्लङ्घन हुने र प्रकारान्तरले लोकतन्त्र कमजोर हुने बताएका छन्। अदालतप्रति आफ्नो विश्वास रहेको तर पछिल्लो आदेश सिद्धान्त नमिल्ने भन्दै उनले भने, कुरा 5 करोडको होइन, कुरा नबुझी गरिएको आदेशको हो। संसदले हो र त्यो कार्यान्वयन गर्ने त कार्यपालिकाले हो। सांसदले त मेरो क्षेत्रमा विकासको यो काम गरिदिनुहोस् भनेर अनुरोध गर्ने हो, लेखकले भने, तर त्यसमा संसदले नै कार्यान्वयन गर्छ भन्ने जसरी लेखिएको छ। 8 वर्ष अघि कैलालीको टिकापुरमा भएको थारुहट थारुवान आन्दोलनलाई बिहिबार थारू कल्याणकारी सभा र थारुहट थारुवान संयुक्त सङ्घर्ष समितिले विद्रोह सभाको रूपमा सम्झना गरेको छ। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थारुहट थारुवान आन्दोलनका क्रममा थारू समुदायमाथि आक्रमण भएको विरोधमा टिकापुर विद्रोह सभाको रूपमा मनाइएको थारू कल्याणकारी सभाको उपत्यका आन्दोलन परिचालन समितिका संयोजक सुमन चौधरीले बताएका छन्। उनीहरूले टिकापुर घटनाका क्रममा लगाइएका झुटा मुद्दा फिर्ता गर्नुपर्ने र थारू कल्याणकारी सभा लगायतका थारू संघ संस्थासँग विभिन्न समयमा भएका सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। थारू कल्याणकारी सभामा महामन्त्री प्रेमलाल चौधरीले टिकापुर घटनामा दोषी ठहर भई जेलमा रहेकाहरूलाई रिहा गर्न माग गरेका छन्। टिकापुर घटनामा थारू समुदायको हक अधिकार र पहिचानलाई स्थापित गराउने आन्दोलन भन्दै उनले भने, तर राज्यले थारूमाथि चरम दमन गरेर अधिकार माग्नेलाई जेल हाल्यो, उनीहरूको चाँडै रिहा होस्। नेपाल आदिवासी जनजाति विद्यार्थी महासंघ अध्यक्ष चन्द्रप्रसाद चौधरीले टिकापुर घटनालाई गम्भीर रूपमा नलिए फेरि अर्को विद्रोह हुन सक्ने चेतावनी दिएका छन्। बिहिबार नै कैलालीको टिकापुरमा आयोजित कार्यक्रममा थारू अगुवा तथा विभिन्न राजनीतिक दलका नेताहरू सहभागी थिए। उनीहरूले टिकापुर घटनालाई राज्यले राजनीतिक घटनाका रूपमा लिएर सबै बन्दीलाई रिहा गर्नुपर्ने माग गरेका छन्। संविधान निर्माणका बेला थारुहट थारुवान छिट्टै प्रदेश हुनुपर्ने माग गर्दै कैलालीको टिकापुरमा थारू समुदायहरूले आन्दोलन गरेका थिए। त्यस क्रममा आन्दोलनकारी पक्षबाट भएको आक्रमणमा परी नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 सुरक्षाकर्मी र एक बालकको हत्या भएको थियो।
नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सेवुले त्रिभुवन विश्वविद्यालयमा रिक्त उपप्राध्यापक तथा कर्मचारीहरूको पदपूर्ति खुल्ला प्रतिस्पर्धाबाट गर्न माग गरेका छन्। अनेरा सेवीको त्रिवी जिल्ला कमिटिले बिहिबार त्रिवी सेवा आयोगका अध्यक्ष घनश्याम भट्टराईलाई एक ज्ञापन पत्र बुझाउँदै उपप्राध्यापक तथा कर्मचारी पदपूर्तिका लागि तत्काल विज्ञापन गर्न माग गरेको हो। अनेरा सेवुले करार सेवामा कार्यरत शिक्षक तथा कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाबाट मात्र स्थायी गर्ने प्रक्रिया अगाडि नबढाउन र बढाइएको भए पनि तत्काल स्थगन गर्न माग गरेका छन्। दक्ष तथा सक्षम शिक्षक र कर्मचारी छनौट गर्न खुल्ला प्रतिस्पर्धा नै गराउनु पर्ने अनेरा सोबीको माग छ। अनेरा सोबी त्रिवी जिल्ला कमिटी संयोजक समीर राज विष्ट सहितको टोलीले बुझाएको ज्ञापन पत्रमा त्रिवी सेवा आयोगको विज्ञापन नम्बर 18 को अदालतबाट फैसला भई सफाई पाइएकोमा पदहरूको नतिजा 15 दिनभित्र प्रकाशन गर्न पनि माग गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार मन्त्रालयमा स्वार्थ समूहको हाबी हुँदा कानुन बनाउन समस्या भएको बताएका छन्। बिहिबार मिडिया एडभोकेसी ग्रुपले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री शर्माले संचार माध्यममा धेरै स्वार्थ समूहहरू भएकाले कानुन निर्माणमा समस्या भएको बताएकी हुन्। उनले साइबर ऐन तथा सूचना सम्बन्धी विधेयक बनाउन विभिन्न स्वार्थ समूहको कारण अहिलेसम्म टुङ्गो लाग्न नसकेको बताएकी छन्। उनले मन्त्रालयमा कुनै एउटा विषयमा कानुन बनाउन छलफल सुरु हुने बित्तिकै विधेयकको सानो अङ्ग बाहिर झिकेर कानुनको अपव्याख्या सुरु गरेको बताएकी छन्। उनले कानुनको अपव्याख्या र खरो रूपमा प्रहार गर्ने गरिएको भन्दै मन्त्रालयमा बसेर कानुन बनाउन नसक्ने भन्ने अवस्था बनाउने गरेको दावी गरिन्। मन्त्री शर्माले सामाजिक सञ्जाल नियमन ऐनका विषयमा एकपटक स्टेक होल्डरहरूसँग बसेर छलफल गरेर मात्रै अगाडि बढाउने बताएकी छन्। उनले मन्त्रालयले कानुन बनाउन विभिन्न समय समय समस्या झेलिरहेको बुझाए बताइन्। उनले मन्त्रालयको छुट्टा छुट्टै विषयमा विधेयक ल्याएर कानुन बनाउने तयारी गर्न आवश्यक देखिएको पनि बताएकी छन्। काठमाडौँ महानगरपालिकाले विद्यालय व्यवस्थापन समिति विघटन गरी व्यवस्थापन समितिका अध्यक्ष, वडाध्यक्ष तथा वडाध्यक्षले तोकेको सदस्य अध्यक्ष हुने गरी गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। महानगरीय संविधान तथा प्रचलन कानुन विपरीत निर्माण गरेको र यो संविधान र प्रचलन कानुनसँग बुझिएको भन्दै 18 जना विद्यालय व्यवस्थापन समितिका अध्यक्षको तर्फबाट अधिवक्ता कमल कोइरालाले सर्वोच्च अदालतको संविधान इजलासमा रिट दायर गर्नुभएको हो। महानगरको शिक्षा ऐन 2075लाई संशोधन गर्न बनेको ऐन 2080 नगरसभाबाट पारित भई कानुन बनाई लागू गर्न पत्रचार भइरहेको छ। स्थायी सरकार सञ्चालन ऐनले सम्बन्धित नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयको अनुगमन, मूल्याङ्कन र नियमन गर्नुपर्ने व्यवस्था गर्दै नगरपालिकालाई अभिभावकीय जिम्मेवारी दिएको छ। तर अहिले संशोधन गरिएको कानुन व्यवस्थापनमा अभिभावकीय जिम्मेवारीलाई पन्छ्याउँदै महानगरपालिकाले वडाध्यक्ष वा वडा सदस्य विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने भन्ने व्यवस्थाले दिएको जिम्मेवारी पूरा गर्न सक्ने अवस्था नरहेको रिटमा उल्लेख छ। किर्तिपुर नगरपालिका 4 थापा गाउँ स्थित कुखुराको खोरभित्र भेटिएको चितुवा नियन्त्रणमा लिने प्रयास असफल भएको छ। डिभिजन वन कार्यालयको प्राविधिक टोलीले डाट प्रहार गरी नियन्त्रणमा लिने प्रयास गरे पनि सफल नभएपछि चितुवा त्यहाँबाट भागेको छ। चितुवा कुखुराको खोरबाट निस्किएर नजिकैको खोल्सातिर भागेपछि वनको टोली पनि त्यहाँबाट फर्किएको छ। गए राति करिब 1 बजेतिर कुखुरा पालनका लागि बनाइएको खोरभित्र चितुवा पसेको थियो। त्यहाँभित्र सुतिरहेका एक व्यक्तिलाई चितुवाले आक्रमण गरेर घाइते बनाएको थियो। प्रतिरक्षा गर्दा चितुवाको च्यापुनेराको भागमा पनि चोट लागेको छ। स्थानीयले घाइतेलाई उद्धार गरी अस्पताल पुर्याएका थिए भने उक्त चितुवालाई खोरभित्रै थुनेर राखेका थिए। चितुवासँग घम्साघम्सी पर्दा घाइते भएका ती व्यक्तिको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। कुखुराको खोरभित्र चितुवा थुनेको जानकारी पाएपछि डिभिजन वन कार्यालयको प्राविधिक टोली डाटसहित किर्तिपुर पुगेको थियो। प्राविधिकहरूले 4 पटकसम्म डाट प्रहार गरे पनि चितुवालाई लागेन। चौथो पटक प्रहार गर्ने तयारी भइरहेको बेला चितुवा आफै खोरको माथिल्लो भागबाट निस्केर भागेको थियो। डिभिजन वन कार्यालयका एकजना अधिकृत अशोक प्राजुलीका अनुसार राम्रोसँग निशाना नलाग्ने ठाउँमा चितुवा सुतिरहेको थियो। उनले भने, डाट गलत ठाउँमा लाग्यो भने जनावर मर्ने जोखिम हुन्छ, त्यसैले जहाँ मन लाग्यो त्यहीँ डाट हान्न मिल्दैन। पछि चितुवा आफै खोरबाट निस्किएर भाग्यो। चितुवा भागेर मकैबारी हुँदै खोल्सातिर गएको छ। प्रत्यक्षदर्शीका अनुसार चितुवाको च्यापुको भागमा चोट लागेको छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले 2 दिनपछि भारतीय सुकेको प्याज मूल्य तोकेको छ। बिहिबार कालीमाटी थोक तरकारी बजार भारतीय सुकेको प्याजको अधिकतम मूल्य प्रति किलो 80 रुपियाँ र न्यूनतम मूल्य प्रति किलो 75 रुपियाँ कायम भएको हो। भारत सरकारले प्याजको निर्यात 40% कर लगाउने निर्णय गरेसँगै कालीमाटीमा फलफूल तथा तरकारी बजारमा प्याज नभित्रिएको भन्दै 2 दिन मूल्य तय भएको थिएन। प्याजको निर्यातमा 40% कर लगाउने भारतले निर्णय गर्नुभन्दा अगाडि गएको आइतबार कालीमाटीमा प्याजको अधिकतम मूल्य प्रति किलो 62 रुपियाँ र न्यूनतम मूल्य प्रति किलो 60 रुपियाँ रहेको थियो। सोमबार भने प्याजको मूल्य 20 रुपियाँसम्म बढेको थियो। मंगलबार र बुधबार मूल्य तोकिएको थियो। यसैबीच बिहिबारदेखि कालीमाटीमा प्याजको आयात पनि सुरु भएको समितिका कार्यकारी निर्देशक झलप्रसाद पुडासैनीले बताउनुभयो। ललिता निवास जग्गा अनियमितता प्रकरणमा किर्तेको आरोपमा अनुसन्धान हुँदा सरकारी साक्षीको रूपमा कागज गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विश्वासका आधारमा निर्णय गरिएको बताएका छन्। डाक्टर भट्टराईले 18 महिने आफ्नो कार्यकालमा मन्त्री परिषदले 1000 भन्दा बढी प्रस्ताव पारित गरेको भन्दै विश्वासका आधारमा ती प्रस्ताव पारित गरिएको बताएका हुन्। सीआईबीमा कागज गर्दै उनले भनेका छन्, निर्णयार्थ पेश हुने सम्बन्धित मन्त्रालयको प्रस्ताव मुख्य सचिव मार्फत मन्त्री परिषदमा पेश हुने भएकाले कुनै किसिमको कानुन वा अन्य त्रुटि छैन भन्ने विश्वासमा प्रस्ताव उप निर्णय गरिन्छ। ललिता निवास क्षेत्रमा करिब 3.5 रोपनी भन्दा बढी सरकारी जग्गा बाँकी थियो। भूमाफियाहरूले त्यो जग्गा पशुपति टिकिन्सा गुठीको रहेको दावी गर्दै नक्कली कागजात तयार पारेको सीआईबीको दावी छ। त्यही कागजातका आधारमा गुठी संस्थानले सरकारी समरजङ कम्पनीको नाममा रहेको सरकारी जग्गा गुठीका नाममा दर्ता गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। गुठीका नाममा जग्गा दर्ता भएपछि मोहीका नाममा जग्गा बाँड्न पाइने भएकाले भूमाफियाहरूले चलखेल गरेको सरकारी अध्ययन प्रतिवेदनमा उल्लेख छ। अमेरिकाको अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालद्वारा सञ्चालित विद्युत प्राधिकरण लाइन निर्माणका लागि धादिङमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत राममाटे सबस्टेसनदेखि नयाँ हेटौडा सबस्टेसन खण्ड तथा राममाटे सबस्टेसनदेखि नयाँ दमौली अन्तर्गत पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालय धादिङले सूचना जारी गर्दै ठाक्रे गाउँपालिकाको वडा नम्बर 8, 11, 1, 2, 3, बेनीघाट रोडाङ गाउँपालिकाको 10, 9, 8, 7, 5, 4, 3, गजुरी गाउँपालिकाको 2, सिद्धे लेखक गाउँपालिकाको 6 र 7, गल्छी गाउँपालिका 3 र 2 तथा नीलकण्ठ नगरपालिकाको 5 नम्बर वडा पर्ने जग्गा अधिग्रहण प्रक्रिया सुरु गरिएको हो। सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र सरकारवालाका व्यक्तिले अधिग्रहण हुने जग्गामा कुनै घर टहरा, रुख बिरुवा, बाली नाली लगायतका अन्य संरचना भए सो समेतको मुआब्जा तथा क्षतिपूर्ति दावी सहित जिल्ला प्रशासन कार्यालय धादिङमा निवेदन दिन सक्नेछन्। साथै जग्गा अधिग्रहण गर्न नपर्ने कुनै मानसिक कारण भएमा पनि 7 दिनभित्र निवेदन दिन सकिने सूचनामा उल्लेख छ। मंगलबार बुधबार बढेको सेयर बजार बिहिबार भने उच्च अङ्कले घटेर रातम्बे भएको छ। सेयर बजार परिसूची नेप्से बिहिबार 21.52 अङ्कले घटेर 2013.93 बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेकोमा फाइनान्स, होटल, जलविद्युत, बिमा र उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बिहिबार सबैभन्दा धेरै मोलुङ हाइड्रो पावर कम्पनीको सेयर 8.5% तथा समता घरेलु लघुविद्युतको सेयर 8%ले ओह्रालो लागेको छ। समग्रमा बजार रातम्बे भएको दिन कुथेली बुखारी हाइड्रो पावर कम्पनीको सेयर 10% र मकर जितमाया सूर्य हाइड्रो पावर कम्पनीको सेयर 6%ले बढेको छ। बिहिबार 46,57,000 किता सेयर 1 अर्ब 55 करोड 5 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटलको 7 करोड 57 लाख रुपियाँको सेयर किनबेच भएको छ। कर्णालीमा 2 दिनदेखि हवाई उडान प्रभावित भएको छ। लगातारको वर्षाका कारण हवाई सेवा प्रभावित भएको हो। डोल्पाको जुफान विमानस्थल, हुम्लाको सिमीकोट र मुगुको ताल्चा विमानस्थलमा हवाई उडान हुन सकेको छैन। हवाई उडान प्रभावित भएपछि नेपालगञ्ज विमानस्थलमा बस्नु परेको ठुलीफेरी नगरपालिका डोल्पाका इन्जिनियर राजेन्द्र ठाकुरले जानकारी दिए। उनले भने 2 दिन भइसक्यो जहाज कुरेको, मौसममा सुधार नआउँदा डोल्पा जान सकेको छैन। स्थल मार्गबाट जान पनि समस्या छ। सडक यातायात भरपर्दो नहुँदा हवाई उडान सेवा लिनुपर्ने बाध्यता छ। तर मौसम प्रतिकूल बन्दा यात्रुहरूलाई समस्या हुँदै आएको छ। डोल्पामा सडक पुगे पनि वर्षामा सहज तरिकाले यात्रा गर्न अझै समस्या छ। खोलामा पानीको सतह बढेका कारण यात्रामा चुनौती हुँदै आएको हो। हुम्ला सडक सञ्जालसँग जोडिन सकेको छैन। नेपालगञ्ज विमानस्थल प्रशासनका अनुसार मौसममा सुधार भएको छैन।
प्रहरीमा जागिर लगाइदिन्छु भन्दै 2 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाल्पाको तानसेन नगरपालिका 3 घर भई हाल काठमाडौँको चन्द्रगिरी बस्दै आएका 58 वर्षीय नरेश गौतम रहेका छन्। उनलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। गौतमले दाङकी 22 वर्षीय युवतीलाई प्रहरी जवानमा भर्ना गराई जागिर लगाइदिन्छु भन्दै पटक पटक गरेर 2 लाख रुपियाँ लिएर ठगी गरेका थिए। पीडित युवतीले उजुरी दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँबाट पक्राउ गरी दाङ लगिएका उनी विरुद्ध ठगी कसुरमा 12 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको दाङका प्रहरी नायब उपरीक्षक डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। भरतपुर अस्पतालमा साउनमा मात्र 117 जना सर्पदंशका बिरामीले उपचार लिएका छन्। चितवन सहित छिमेकी जिल्लाबाट आएका सर्पदंशका बिरामीले सेवा लिएका हुन्। उपचारमा आएका मध्ये 13 जनालाई एन्टी स्नेक भेनम प्रयोग गरी उपचार गरिएको थियो भने अन्यलाई सामान्य उपचारपछि घर फर्काइएको छ। चितवन, नवलपुर, मकवानपुर, तनहुँ लगायतका जिल्लाबाट सर्पदंशका बिरामी भरतपुर अस्पताल आउने गरेको अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिए। उनका अनुसार सर्पदंशका बिरामी मध्ये एन्टी स्नेक भेनम औषधिको प्रयोग गर्नु परेकालाई सघन उपचार कक्षमा राखी उपचार गरिएको थियो। उनले भने गत आर्थिक वर्षमा 22 जनालाई एन्टी स्नेक भेनम दिएको थियो। यस्तै सोही समयमा 71 जनाको सघन उपचार कक्षमा राखेर उपचार गरिएको थियो। सर्पदंशका बिरामी बढी संख्यामा वर्षायात समयमा आउने गरेको चिकित्सकले बताएका छन्। वरिष्ठ फिजिसियन डाक्टर महेन्द्र अग्रहरीका अनुसार खेती लगाउने समयमा सर्पदंशको समस्या बढी हुने गर्दछ। विषालु सर्पले टोक्दा बिरामीलाई पेट दुख्ने, कमजोरी महसुस हुने, आँखाको परेला झर्ने, हातखुट्टा चलाउन नसक्ने, बान्ता हुने, बेहोस हुने जस्ता लक्षण देखिने उनले बताएका छन्। उनले भने विषादी नभएको सर्पले टोक्दा घाउ हुने र सुनिने मात्र हुन्छ। रुखमा पाइने हरियो सर्पले टोक्दा रक्तस्राव बढी हुने, सुनिने जस्ता लक्षण देखिने गरेको उनले जानकारी दिए। सर्पले टोकेमा दौडिन, हिँड्न र हलचल गर्न नहुने, टोकेको ठाउँमा भन्दा माथि रक्त सञ्चार बिस्तारै होस् भनेर बाँध्ने र नजिकैको अस्पतालमा लैजाने गर्नुपर्ने उनको भनाइ छ। डडेलधुरामा महाकाली नदीले सतर्कता तह पार गरेको छ। डडेलधुराको पारी गाउँ मापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको र बहाव बढ्दो क्रममा रहेको बाढी सूचना केन्द्रले जनाएको छ। डडेलधुरा र कञ्चनपुरको महाकाली नदी तटीय क्षेत्रमा बेलुकासम्म नै सतर्कता अपनाउन केन्द्रले आग्रह गरेको छ। महाकालीमा पानीको सतह अहिले 7 मिटरसम्म पुगेको छ। पारीगाउँ मापन केन्द्रमा 5.80 मिटर पानी पुग्दा सतर्कता तह पार गरेको मानिन्छ। बिहिबार महाकाली, नारायणी र मर्स्याङ्दी नदीको जल सतह सतर्कता तह आसपास पुग्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। देशका धेरै ठाउँमा मंगलबारदेखि झरी परिरहेको छ। शुक्रबार पनि पानी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँको अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। मधेस प्रदेशमा राति र अन्य प्रदेशका एक दुई ठाउँमा दिउँसो ठूलो पानी पर्ने उहाँले जानकारी दिनुभयो। मौसमविद पौडेलका अनुसार शनिबारदेखि भने मौसम खुल्ने सम्भावना रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।